हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण विक्रम चन्दज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 4 का वार्ड अध्यक्ष मानसिंह बुढा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर अध्यक्ष भरत कुमार बुढा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण वार्डको वार्ड अध्यक्षका अतिथि आसन ग्रहणसँगै म आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्य महावीर विकज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्य थमेश सुनारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण। आसन ग्रहणकै क्रममा म परिवर्तन गाउँपालिका नेपाली काङ्ग्रेस परिवर्तन गाउँपालिका सभापति श्री खर घरतीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भने घरती मगरज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी लोप उन्मुख सांस्कृतिक प्रतिष्ठान परिवर्तन उनीहरूलाई ताली बजाइदिनु होला।
परिवर्तन गाउँपालिका स्तरीय अन्तर्विद्यालय तेस्रो राष्ट्रिय रनिङशीड खेलकुद प्रतियोगिता 2081 उद्घाटन भएको जानकारी गराउँछु।
परिवर्तन गाउँपालिकाका अध्यक्ष श्री विभिन्न विधाहरूमा सहभागी भएर आफूलाई अब्बल साबित गर्दै आत्मक प्रस्तुति भनेको हाम्रो गीत पनि हुन सक्छ, नृत्य पनि हुन सक्छ। त्यस कारणले गर्दा त्यो सरी मार्च पास कलात्मक प्रस्तुति पछि मार्च पास पछि कलात्मक प्रस्तुतिलाई जोड्ने।
यो राष्ट्रपति रनिङशीड प्रतियोगिता तथा अन्तर तह खेलकुद प्रतियोगिता कार्यक्रम उद्घाटन सत्रका अध्यक्ष तथा परिवर्तन गाउँपालिका खेलकुद विकास समितिका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि, यसै निर्वाचन क्षेत्रका हजुरहरूकै प्यारो जनप्रतिनिधि, अभिभावक, माननीय प्रदेश सभाका सदस्य एवं पूर्व असल र नैतिकवान र अनुशासित पात्र हामी नागरिक तयार गर्नुपर्छ। त्यसैले गर्दा राष्ट्रपति रनिङशीड प्रतियोगिताको यो मुख्य राष्ट्रिय नीति हो यो। त्यसले गर्दाखेरि हामीले यो चिजलाई केन्द्रमा राखेर काम गर्नेछौँ। मैले यति कुरा राख्दै तपाईँहरूलाई यहाँ खेल मैदानमा यहाँ अलिकति मैले अध्यक्षज्यूलाई पनि सोधेँ कि यहाँ चाहिँ अलिकति मतलब योभन्दा अगाडि पनि कुरो थियो, यसलाई एउटा चाहिँ प्यारापिट बनाएर माथितिर प्यारापिट बनाएर खेलहरू हेर्ने ठाउँ बनाउने, यहाँ एउटा चाहिँ स्टेडियम जस्तो पनि बनाउने भन्ने कुरा छ। अनि नदीले काटिरहेको अवस्थामा त्यहाँ तटबन्धनको आवश्यक छ, बजेटको खाँचो छ पनि भन्नुभएको छ। अनि खेल सन्दर्भमा यहाँ चौरलाई अलिक
झन्डा झन्डै फेरि पनि आफ्नो खडामा नम्बर चढाउन सफल नमुना मावि मौलाबोट। नम्बर रहेको छ 19-9। फेरि बल जाली कलेक्सन सकेन। त्यसको सफाइ यहाँनिर मावि मौलाबोटलाई। नम्बर रहेको छ 17-8।
भन्दा भन्दै फेरि पनि नम्बर थप्न सफल नेरा नमुना। आफ्नो खाताबाट थप्न सफल नमुना मावि मौलाबोट, नम्बर भएको छ 22-14। भन्दा भन्दै फेरि पनि आफ्नो खाताबाट चढाउन सफल नमुना मावि मौलाबोट, नम्बर भएको छ 23-14।
दाइ आजको लास्ट खेली हो नि।
यो पनि फल हुन पुग्यो। खेलाडी साथीहरूले आफ्नो लाइन यो ढुङ्गालाई सबभन्दा ध्यानमा राखिदिनु होला। दोस्रो राउन्ड सुरु भएको छ। पवन खड्का, पवन खड्का।
घटेको त नलेखौँ सर। नलेखे।